एउटा राजनीतिक दलका उम्मेदवारले या स्वतन्त्र उम्मेदवारले प्रदेश सभा जुन प्रदेशको कन्स्टिट्युएन्सी हुन्छ त्यसमा कति खर्च गर्न पाउने हुन्छ। प्रदेशको constituency smaller than the national इलेक्सनको constituency भन्दा त सानो हुन्छ त्यो, र राष्ट्रिय कन्स्टिट्युएन्सी 165 को जुन छ त्यो स्वाभाविक रूपमा 165 निर्वाचन क्षेत्र प्रदेशको निर्वाचन क्षेत्रभन्दा ठुलो हुन्छ। यसरी दुईटा कन्स्टिट्युएन्सीको कल्पनाको आधारमा एउटा प्रदेशको निर्वाचनको उम्मेदवार हुने त्यो उम्मेदवारले गर्न पाउने खर्च र राष्ट्रिय स्तरको निर्वाचन हाउस अफ रिप्रेजेन्टेटिभको उम्मेदवारले गर्न पाउने खर्चको यो दुईटै सीमा हामीले छुट्याउनु पर्ने हुन्छ। त्यसैले यो अलिकति पहिलेभन्दा अलि जटिल पनि छ, अप्ठ्यारो पनि छ। केले आधार मान्ने, कसरी अगाडि बढ्ने, कति खर्च गर्ने, यस्ता कुराहरू बारे हामीले व्यापक छलफल गर्नुपर्ने भएको छ।